यहाँहरूलाई नमस्कार गरेँ। प्रविधिमा भएको गडबडीले मैले पहिलो, दोस्रो र तेस्रो प्रयास गरेँ यो लाइभ गर्नको लागि। मेरो मोबाइलबाट पनि काम गरेन र अर्को पुत्रको मोबाइलबाट यो लाइभ प्रसारण गरिरहेछु। यहाँहरूलाई पुग्न गएको असुविधाप्रति क्षमा चाहन्छु। म भन्दै थिएँ, मसँग आज 25वटा मुक्तकहरू छन्। 5वटा आजै लेखेका सुकुमार मुक्तकहरू, कहिल्यै फेसबुकको भित्तोमा नराखेका, कतै नछापेका, कतै वाचन नगरिएका र 20वटा मुक्तकहरू मैले विगत एक महिनाभित्र लेखेका। स्क्रिनमा 20 जना साथीहरूलाई अनलाइन देखिसकेपछि म आफ्नो मुक्तक लाइभ वाचनलाई सुरु गर्नेछु। मैले स्क्रिनमा देखेको छु दिदी सुशीला केसी, वेदकुमारी नेउपाने अमेरिकादेखि, सन्ध्या केसी, त्यस्तै गरी मोहन पूर्ण सत्याल भाइ, अनुराज तिवारी मित्र, त्यस्तै सुमन श्रेष्ठ विराटनगरदेखि, त्यस्तै अनुराज तिवारी नमस्ते, नमस्ते गरेँ मित्र, तपाईँलाई मैले पनि नमस्ते गरेँ। 20 जना साथीहरू स्क्रिनमा जम्मा भइसकेपछि त्यस्तै मैले देखिरहेको छु मञ्जुश्री गिरी, कवि मञ्जुश्री गिरी, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। साहित्यकार वेदकुमारी नेउपाने, यहाँलाई पनि स्वागत छ। मेरो हाकिम साहब उत्तम नारायण मल्ल सरलाई पनि मैले नमस्कार गरेँ। किशोर केसी मित्र, किशोर केसी, त्यस्तै पद्म भट्टराई झापादेखि पद्मजीलाई पनि नमस्कार गरेँ। शान्ता गेवालीलाई पनि नमस्कार गरेँ। नारायण कार्की धनकुटादेखि नारायणजीलाई पनि नमस्कार गरेँ। मिरा काफ्ले पोखरेल, यहाँलाई पनि मेरो नमस्कार। यति बेला म छु हिमालय टोल महालक्ष्मी नगरपालिका ललितपुर स्थित मेरो निवासबाट आफ्नो 20औं नियमित मासिक मुक्तक लाइभ श्रृङ्खलामा मसँग आज छन् 25वटा मुक्तकहरू। नारायण रायमाझी, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। आज प्रविधिको कारणले केही मिनट मैले यो प्रस्तुतिलाई विलम्ब का साथ प्रस्तुत गर्नु पर्यो। भावना शर्मा, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। ममता श्रेष्ठ विराटनगरदेखि, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। मैले स्क्रिनमा देखेँ कृष्ण शाह। 20 जना साथीहरू स्क्रिनमा जम्मा भइसक्नु भएको छ। अब म विलम्ब नगरी मुक्तकहरू सुरु गर्न चाहन्छु। मैले मुक्तक वाचन गरिरहँदा मुक्तकार राजेन्द्र अधिकारी, यहाँहरूका नामहरू छुटाएको हुन सक्छु, मेरो नाम लिएन, मेरो नाम भनेन भनेर दुःख नमान्नुहोला। यहाँहरू सबैलाई मैले स्क्रिनमा यहाँहरूको नाम देखे पनि नदेखे पनि यहाँहरूलाई मेरो यथोचित र सादर अभिवादन छ। यहाँहरूको समयको लागि, यहाँहरूको धैर्यका लागि म आभारी छु, कृतज्ञ छु। अब म आजको प्रथम मुक्तक राख्न चाहन्छु। सिकाउँछ हरबार गुरुवत भूल हुन मन्जुर छु, सिकाउँछ हरबार गुरुवत भूल हुन मन्जुर छु, ओइलिए वा समय झरे पनि फूल हुन मन्जुर छु, रोजेको छु साक्षी भाव र आत्मस्वीकृतिको जीवन, पार हौ तिमी मेरो छाती टेकेर पुल हुन मन्जुर छु, पार हौ तिमी मेरो छाती टेकेर पुल हुन मन्जुर छु। मैले एउटा प्रेमिल मुक्तक राखेँ, स्क्रिनमा देखेको छु लावन घिमिरे, तपाईँलाई नमस्कार गरेँ मैले। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 20औं श्रृङ्खलामा। अस्ति धनकुटा जाँदाखेरि मुक्तक प्रसारण गरिदिनु भएको थियो एउटा साहित्यिक सङ्गम नामक कार्यक्रममा। निर्मला कुँवरले, उहाँलाई स्क्रिनमा देखिरहेको छु। नमस्ते निर्मलाजी। विष्णु परियार जो गजल लेख्नुहुन्छ, विष्णुजीलाई पनि मैले नमस्कार गरेँ। बुहारी रिता पौडेललाई पनि मैले सम्झना गरेँ। म अब आजको दोस्रो मुक्तक राख्न चाहन्छु। मैले क्रम सङ्ख्यासहित आजका मुक्तक प्रस्तुत गर्नेछु र कदाचित यहाँलाई मेरा कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो भने क्रम सङ्ख्या याद गर्नुहोला। कार्यक्रमको अन्त्यमा म ती मुक्तकहरू यहाँहरूको लागि पुनः वाचन गर्ने प्रयास गर्नेछु। आजको दोस्रो मुक्तक। के धनी के गरिब कुनै न कुनै ऋण बोकेका हुन्छौँ, खोक्ने कुनै कारण नै हुँदैन तैपनि खोकेका हुन्छौँ। के धनी के गरिब कुनै न कुनै ऋण बोकेका हुन्छौँ, खोक्ने कारण नै हुँदैन तैपनि खोकेका हुन्छौँ। ध्यान दिँदैनौँ भविष्यले पढ्ने सुन्दर इतिहास, ध्यान दिँदैनौँ भविष्यले पढ्ने सुन्दर इतिहास लेख्न, सधैँ शासकहरूले लेखाएका इतिहास घोकेका हुन्छौँ, सधैँ शासकहरूले लेखाएका इतिहास घोकेका हुन्छौँ। मैले दोस्रो मुक्तक राखेँ। स्क्रिनमा मैले पुराना मित्र दीपक गेवाली सरलाई देखेँ। पुष्कर गुरागाई सुनसरीदेखि, टिका नेपाल सिन्धुलीदेखि मैले यहाँलाई अभिवादन भने। जनकबाबु काफले विराटनगरदेखि। यतिखेर म छु आफ्नो नियमित विश्व मुक्तक लाइभमा। विकिरण गौतम, त्यस्तै गरी अब म आजको तेस्रो मुक्तक राख्न चाहन्छु। असम्भव छ सारा फुलहरू टिपेर मालामा उन्ने प्रयत्न, असम्भव छ सारा फुलहरू टिपेर मालामा उन्ने प्रयत्न, लाग्छ मान्छेहरू गर्दैछन् आफ्नै जयकार सुन्ने प्रयत्न।
भो मोक्ष पनि चाहिँदैन मलाई यदि स्वतन्त्रता छैन भने, भो मोक्ष पनि चाहिँदैन मलाई यदि स्वतन्त्रता छैन भने। मूर्खता लाग्छ कसैले कसैलाई पिञ्जरामा थुन्ने प्रयत्न, मूर्खता लाग्छ कसैले कसैलाई पिञ्जरामा थुन्ने प्रयत्न। राजेन्द्र श्रेष्ठलाई पनि मैले नमस्कार गरेँ, मधुबन पौडेल दाईलाई पनि नमस्कार गरेँ, अप्सरा लोहनी अमेरिकादेखि अप्सरा लोहनीलाई पनि नमस्कार गरेँ, लता केसी यहाँलाई पनि नमस्कार गरेँ, विष्णु प्रसाद पराजुली दाई काठमाडौँ हुनुहुन्छ कि पोखरा थाहा छैन, मित्र मनोहर घिमिरेलाई पनि स्क्रिनमा देखेँ, मैले नमस्कार गरेँ। यहाँहरू सबैलाई मैले यथोचित नमस्कार गरेँ, अभिवादन गरेँ। मैले यहाँहरूका नाम छुटाएको हुन सक्छु स्क्रिनमा मुक्तक वाचन गरिरहँदा, तथापि यहाँहरू सबैलाई मेरो यथोचित अभिवादन छ। अब म आजको चौथो मुक्तक राख्न चाहन्छु, क्रम सङ्ख्या 4 को मुक्तक। दामु नेउपानेलाई पनि नमस्कार, मुक्तकार चित्रा कोइरालालाई पनि मैले नमस्कार गरेँ। अब म प्रस्तुत गर्दैछु चौथो मुक्तक। हो आस्था छ अनि म धर्मको कुरा गर्छु, हो आस्था छ अनि म धर्मको कुरा गर्छु, अझै पनि ऐँचो पैँचो र कर्मको कुरा गर्छु। संसारमा भाग्य छँदै छैन भन्ने मान्दिनँ म, संसारमा भाग्य छँदै छैन भन्ने मान्दिनँ म, भाग्यको गजुर उठाउन कर्मको कुरा गर्छु, भाग्यको गजुर उठाउन कर्मको कुरा गर्छु। मित्र घनश्याम सापकोटालाई पनि देखेँ मैले, तपाईँलाई पनि नमस्कार छ। बाबुराम अर्याल यहाँलाई पनि मैले यस कार्यक्रममा स्वागत गरेँ। अब म आजको क्रम सङ्ख्या 5 को मुक्तक प्रस्तुत गर्दैछु। यो सुकुमार मुक्तक हो, आजै लेखेको सुकुमार मुक्तक, यहाँहरूले कतै नपढेको यो प्रस्तुत गर्न चाहन्छु। जिन्दगीको सागरमा हामी सबै हेलिएका छौँ, जिन्दगीको सागरमा हामी सबै हेलिएका छौँ, कसले खेलिरहेछ थाहा छैन तर खेलिएका छौँ। जिन्दगीको सागरमा हामी सबै हेलिएका छौँ, कसले खेलिरहेछ थाहा छैन तर खेलिएका छौँ। निस्कन त खोज्छौँ एकपछि अर्को समस्याबाट, तर के हुन्छ हुन्छ झन्झन बढी जेलिएका छौँ, तर के हुन्छ के हुन्छ झन्झन बढी जेलिएका छौँ। कवि मञ्जुश्री गिरीले चौथो मुक्तक फेरि सुन्ने मन गर्नुभएको छ, मैले त्यसलाई टिपेँ। मुक्ति काफ्ले सर यहाँलाई पनि कार्यक्रममा स्वागत छ। विष्णु दाई पोखरा आइसकेको छु भन्नुभयो, धन्यवाद दाई। मैले क्रम सङ्ख्या 5 को मुक्तक पनि राखेँ। अब म आजको क्रम सङ्ख्या 6 को मुक्तक राख्छु। झापा मिना डागी तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। आजको क्रम सङ्ख्या 6 को मुक्तक राख्न चाहन्छु। धन्यवाद विष्णु दाई। सुमन श्रेष्ठ सुन्दर भन्नुभयो। निरु आचार्य म्याम यहाँलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार गरेँ। क्रम सङ्ख्या 6 को मुक्तक राख्न चाहन्छु। कर्तव्यसँग निश्चिन्त बाटोसँग दुविधामा छु, कर्तव्यसँग निश्चिन्त बाटोसँग दुविधामा छु, दुःखसँग नितान्त एक्लो सुखसँग विविधामा छु। तारा तारा प्रयोग गरिरहु मेरो प्रेमको एटिएम कार्ड, तारा प्रयोग गरिरहु मेरो प्रेमको एटिएम कार्ड, मन लाग्दै झिक र खर्च गर तिम्रो सुविधामा छु, मन लाग्दै झिक र खर्च गर तिम्रो सुविधामा छु। सम्झना विष्टजीलाई पनि मैले नमस्कार गरेँ। दिदी सुशीलाले त्यही त हो मायाजाल भन्नुभयो, धन्यवाद दिदी। अब म आजको क्रम सङ्ख्या 7 को मुक्तक राख्न चाहन्छु। यतिखेर म छु हिमालय टोल ललितपुर स्थित मेरो निवासबाट। सदा चाहिँ मलाई देशभित्र र देश बाहिरबाट नियमित मुक्तक लाइभमा सुनिरहनुभएका यहाँहरू सबैलाई नमस्कार गर्न चाहेँ। कवि राधा पाण्डेलाई पनि स्वागत गर्न चाहेँ। बहिनी रजनी शर्मा पोखरादेखि रजनी बहिनीलाई पनि स्वागत गरेँ। अब म आजको क्रम सङ्ख्या 7 को मुक्तक राख्न चाहन्छु। 5 नम्बर फेरि सुन्न मन गर्नुभएको छ मिना डाँगीले, मैले नोट गरेँ। अब आजको क्रम सङ्ख्या 7 को मुक्तक राख्न चाहन्छु। आशाका टुकीहरू दिनदिनै धिप धिप गरिरहने देश देखेर, आशाका टुकीहरू दिनदिनै धिप धिप गरिरहने देश देखेर, कहिले रासोन्मुख भाषा कहिले हदै भड्किला भेष देखेर, खुबै सोचेथे होलान् आत्महत्या गर्नेहरूले मर्नु अगाडि, खुबै सोचेथे होलान् आत्महत्या गर्नेहरूले मर्नु अगाडि, बौलाउनुभन्दा यस संसारमा खुसी साथ मर्नु बेस देखेर, बौलाउनुभन्दा यस संसारमा खुसी साथ मर्नु बेस देखेर। शारदा चौलागाईलाई पनि नमस्कार गरेँ। शारदाजीका मुक्तकहरू पनि म बेला बेला पढ्छु। मुक्तकार नवराज घिमिरे शिखर जो काभ्रेका हुनुहुन्छ, नवराजजीलाई पनि नमस्कार गरेँ। अब म आजको क्रम सङ्ख्या 8 को मुक्तक राख्न चाहन्छु। विगत एक महिनाभित्र लेखेको मुक्तक हो। श्याम भट्टराई सर, धेरै समयपछि श्याम भट्टराई सरलाई मैले स्क्रिनमा देखेँ। श्याम भट्टराई सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। नीलम थापा अमेरिकादेखि नीलमजीलाई पनि कार्यक्रममा स्वागत छ। सान्त्वना शर्मालाई पनि कार्यक्रममा स्वागत छ। मञ्जुश्री धन्यवाद। शारदा चौलागाईले गीत प्रस्तुत गर्नुभयो। बद्री प्रसाद ढकाल जो आफै राम्रा मुक्तक लेख्नुहुन्छ उहाँलाई पनि स्वागत छ।
निता सिलवाल बनेपादेखि निता सिलवाललाई पनि कार्यक्रममा स्वागत छ। ताराको एटिएम कार्ड मन पर्यो अनुराज तिवारीजी, एउटा एटिएम कार्ड तपाईँ पनि तारालाई दिनुहोला। अब म आजको क्रम सङ्ख्या 8 को मुक्तक प्रस्तुत गर्छु। न्यानोपनको न्यूनता आधिक्य भने जाडोको छ, न्यानोपनको न्यूनता आधिक्य भने जाडोको छ, आफ्नै आत्मासँगको सम्बन्ध पनि टाढाको छ। लेख्न त मन लाग्छ सभ्य र शालीन साहित्य, लेख्न त मन लाग्छ सभ्य र शालीन साहित्य, देख्छु बजारमा हङ्गामा नक्कल र छाडाको छ, देख्छु बजारमा हङ्गामा नक्कल र छाडाको छ। मुक्तकार विमला अधिकारी देवकोटालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। राधा पाण्डे यहाँलाई पुनः नमन गर्न चाहेँ। अब म आजको क्रम सङ्ख्या 9 को मुक्तक प्रस्तुत गर्न चाहन्छु। क्रम सङ्ख्या 9 को मुक्तक चन्द्रबहादुर पाल मध्य सुदूरपश्चिमदेखि यहाँलाई पनि कार्यक्रममा स्वागत छ। अब म प्रस्तुत गर्दैछु। विष्णु परियारले 3 को वाचन गर्नुहोस् भन्नुभएको छ। क्रम सङ्ख्या 3 को मुक्तक मैले विष्णु परियारको लागि रिपिट गर्नेछु कार्यक्रमको अन्त्यमा। अब म छु क्रम सङ्ख्या 9 को मुक्तकमा। दिन त बित्छ खेदो चर्चोरहरूको चियो गरेर, दिन त बित्छ खेदो चर्चोरहरूको चियो गरेर, के के नगरे सोध्छन् तरवार घोटी सियो गरेर। प्रज्ञा आउ खोजौँ अन्धकारमा हराएका मान्छेहरू, प्रज्ञा आउ खोजौँ अन्धकारमा हराएका मान्छेहरू, मेरो हातमा अग्नि तिम्रो हातमा तेल र दियो गरेर, मेरो हातमा अग्नि तिम्रो हातमा तेल र दियो गरेर। मैले क्रम सङ्ख्या 9 को यो मुक्तक पनि यहाँहरूको लागि राखेँ। मिना श्रेष्ठ, मैले 9वटा मुक्तक सकिसकेपछि आउनुभयो, तर तपाईँ नियमित रूपमा मलाई सुनिरहनु भएको छ विगत 20वटा श्रृङ्खलामा। स्वागत छ मिनाजी। मञ्जुश्रीले 8 नम्बरको फेरि सुनौ भन्नुभएको छ। 8 नम्बरको मुक्तक मञ्जुश्रीको लागि म दोहोऱ्याउनेछु। विष्णु प्रसाद पराजुलीले सत्य हो भन्नुभयो। ठिकै छ मिनाजी, बाँकी मुक्तकहरू छन् मसँग। अब म आजको क्रम सङ्ख्या 10 को मुक्तक सुनाउँदैछु। क्रम सङ्ख्या 10 को मुक्तक आजै लेखेको सुकुमार मुक्तक हो। त्यो मुक्तक प्रस्तुत गर्न चाहन्छु। दिदी राधा पोखरेललाई पनि मैले स्वागत गरेँ। दाङदेखि तुलसी कोजुलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। मैले 9वटा मुक्तकहरू वाचन गरिसकेको छु। म क्रम सङ्ख्या 10 को मुक्तक राख्न चाहन्छु, आजै लेखेको। ठुलो हुन सिकाइयो सायदै सिकाइयो सानो हुन, ठुलो हुन सिकाइयो सायदै सिकाइयो सानो हुन, मौरी हुन सिकाइएन सिकाइयो सबैको रानो हुन। शम्भु सके त पढ्न लायक किताब हुने हो मरेपछि, शम्भु सके त पढ्न लायक किताब हुने हो मरेपछि। सपना किन नदेखौँ म, सपना किन नदेखौँ म, कुनै अमर ग्रन्थको पानो हुन, सपना किन नदेखौँ म, कुनै अमर ग्रन्थको पानो हुन। नरेन्द्र शर्मा नुवाकोटदेखि नरेन्द्र शर्मालाई पनि स्वागत गरेँ। दिदी शोभा लामालाई पनि मैले स्क्रिनमा देखिरहेको छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 20औं श्रृङ्खलामा। मैले 10वटा मुक्तकहरू प्रस्तुत गरिसकेको छु। मसँग अब बाँकी छन् 15वटा मुक्तकहरू। अब म आजको क्रम सङ्ख्या 11 को मुक्तक प्रस्तुत गर्न चाहन्छु। कुनै अनुहारमा घाम कुनै गहमा पानी परेको छ, कुनै अनुहारमा घाम कुनै गहमा पानी परेको छ, कसैलाई बगर जिन्दगी, कसैलाई बगर जिन्दगी, कसैलाई खानी परेको छ। हुनसक्छ तिम्रो जीवनमा म जस्ताहरू आइरहन्छन्, हुनसक्छ तिम्रो जीवनमा म जस्ताहरू आइरहन्छन्, प्रेम हुँ र त तिमीलाई सम्झिने बानी परेको छ, प्रेम हुँ र त तिमीलाई सम्झिने बानी परेको छ। मुक्तकार दिल्ली प्रसाद सतकुली डिपी भाइलाई पनि कार्यक्रममा स्वागत गरेँ। सिन्धुलीदेखि मित्र साथी इन्दिरा काफ्ले, इन्दिरा काफ्लेलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। नारायण कार्की धनकुटादेखि नारायण कार्कीले 10 नम्बर मन पराइदिनु भयो, धन्यवाद। मोहनपूर्ण सत्याल देख्छु बजारमा, धन्यवाद मोहनपूर्ण भाइ। अब म प्रस्तुत गर्दैछु क्रम सङ्ख्या 11 को मुक्तक, 12 को मुक्तक। ढुन्डीराज लामिछाने सर नियमित रूपमा मलाई सुनिरहनु भएको छ, सरलाई मैले नमस्कार गरेँ। नियमित सुनेर मलाई हौसला दिइरहनु भएको छ। तारा छेत्रीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। मैले धेरै साथीहरूका नाम यहाँ स्क्रिनमा पढ्न छुटाएको हुन सक्छु, यहाँ सबैलाई स्वागत छ। अब म आजको 12औं नम्बरको मुक्तक राख्न चाहन्छु। प्रेमिल मुक्तक हो। तिमी र म हुनु छाता नहुनु पानीले चुटेको मनपर्छ, तिमी र म हुनु छाता नहुनु पानीले चुटेको मनपर्छ, कोठाभित्र ठट्टा गर्दा तिमीले हल्का कुटेको मनपर्छ, तिमीलाई विमानस्थलसम्म पुर्याउँदै गर्दा नि दुख्छ मुटु, तिमीलाई विमानस्थलसम्म पुर्याउँदै गर्दा नि दुख्छ मुटु, श्रद्धा थोरै विलम्ब हुँदा तिम्रो जहाज छुटेको मनपर्छ। श्रद्धा थोरै विलम्ब हुँदा तिम्रो जहाज छुटेको मनपर्छ। मीरा दाहाललाई पनि कार्यक्रममा स्वागत छ। मैले यो विमान छुट्ने एउटा मुक्तक सुनाएँ, क्रम सङ्ख्या 12 को मुक्तक थियो। अब मसँग 13वटा मुक्तकहरू बाँकी छन्। क्रम सङ्ख्या 13 को मुक्तक राख्दैछु। उसको देह नै मेरो देश हो माया संविधान जस्तो, उसको देह नै मेरो देश हो माया संविधान जस्तो, स्पर्श नै अक्सिजन मानव आलिङ्गन परिधान जस्तो। ओ बेमान मायालु इन्द्रेणी भएर आयो जिन्दगीमा, ओ बेमान मायालु इन्द्रेणी भएर आयो जिन्दगीमा, सारा संसार समस्या केवल तिमी समाधान जस्तो, सारा संसार समस्या केवल तिमी समाधान जस्तो। मीना श्रेष्ठले क्रम सङ्ख्या 11 फेरि सुन्न चाहनु भएको छ। मीनाजीको लागि मैले त्यो रिपिट गर्नेछु। लक्ष्मण शाहीलाई पनि कार्यक्रममा स्वागत गरेँ। विष्णुप्रसाद अधिकारीलाई पनि कार्यक्रममा स्वागत गरेँ। जनक बाबु काफले धन्यवाद। विमला अधिकारी देवकोटा 11 को मुक्तक मिठो भन्नुभयो, धन्यवाद विमलाजी। मैले 13वटा मुक्तकहरू सुनाइसकेको छु। अब म छु क्रम सङ्ख्या 14औँको मुक्तकमा। नारायण प्रसाद भण्डारी सर पुरानो मित्र सरलाई पनि कार्यक्रममा स्वागत गरेँ। आजको क्रम सङ्ख्या 14 को मुक्तक राख्न चाहन्छु। कविता श्रेष्ठ चितवनदेखि कविता श्रेष्ठलाई पनि कार्यक्रममा स्वागत छ। मोहन पूर्ण सत्याललाई पनि धन्यवाद। जनकबाबु काफ्लेलाई पनि 12 मन पर्यो, धन्यवाद मिनाजी। विष्णुप्रसाद अधिकारी, कविता श्रेष्ठ। म क्रम सङ्ख्या 14 को मुक्तक राख्न चाहन्छु। खुसी लाग्छ अझै पनि कर्कौली ताप्के र ताई भेटिन्छ, गाउँ होस् वा सहर मानिसहरूले पुजेको गाई भेटिन्छ। खुसी लाग्छ अझै पनि कर्कौली ताप्के र ताई भेटिन्छ, गाउँ होस् वा सहर मानिसहरूले पुजेको गाई भेटिन्छ। हामी फैलिएका छौँ मेची पूर्व र काली पश्चिम पनि, हामी फैलिएको छौँ मेची पूर्व र काली पश्चिम पनि। अमेरिकामा दिदीबहिनी मलेसियामा दाजुभाइ भेटिन्छ, अमेरिकामा दिदीबहिनी मलेसियामा दाजुभाइ भेटिन्छ। केशु बिराहीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। जनक बाबु काफ्लेलाई 13 नम्बरको मुक्तक कडा लाग्यो, धन्यवाद जनकजी। अब म छु दिनानाथ लम्साललाई पनि मैले स्क्रिनमा देखेँ, लम्सालजीलाई पनि कार्यक्रममा स्वागत छ। धन्यवाद केशुजी, मन पराइदिनु भयो। अब म आजको 15औँ नम्बरको मुक्तक राख्छु। यो सुकुमार मुक्तक हो, आजै लेखेको सुकुमार मुक्तक, बिल्कुल नयाँ, राजनीतिसँग सम्बन्धित छ। चुनिँदा नचुनिँदै हामीमाथि शासन गर्न थाल्छन्, विलासी जीवन र ऐयासी रासन गर्न थाल्छन्। चुनिँदा नचुनिँदै हामीमाथि शासन गर्न थाल्छन्, विलासी जीवन र ऐयासी रासन गर्न थाल्छन्। जो हिजो मनी जनताकै छोराछोरी हुँ भन्ने गर्थे, जो हिजो मनी जनताकै छोराछोरी हुँ भन्ने गर्थे, आज बेग्लै जस्तो र अग्लो आसन गर्न थाल्छन्, आज बेग्लै जस्तो र अग्लो आसन गर्न थाल्छन्। मैले क्रम सङ्ख्या 15 को वर्तमान राजनैतिक परिदृश्यको एउटा मुक्तक राखेँ। अब मसँग छन् 10वटा मुक्तकहरू आजको लागि। अब राख्छु क्रम सङ्ख्या 16 को मुक्तक स्क्रिनमा। धन्यवाद। स्क्रिनमा मैले विभिन्न साथीहरूका नाम पढ्न छुटाएको हुन सक्छु, त्यसका लागि क्षमा चाहन्छु। यहाँ सबैलाई मेरो यथोचित अभिवादन छ, नमस्कार छ। देव थापालाई स्क्रिनमा देखेँ, स्वागत छ। क्रम सङ्ख्या 16 को मुक्तक राख्न चाहन्छु। आशाको खरानी भित्रबाट फेरि पलाउन मन लाग्छ, आशाको खरानी भित्रबाट फेरि पलाउन मन लाग्छ, भ्रष्टहरूका प्रत्येक महल खोजेर ढलाउन मन लाग्छ। प्रज्ञा ढोगीहरूले युगौँ युग निन्दा गरे प्रेम र प्रणयको, प्रज्ञा ढोगीहरूले युगौँ युग निन्दा गरे प्रेम र प्रणयको, जल्छ भने ढोगीहरूको ढोगी ग्रन्थ जलाउन मन लाग्छ, जल्छ भने ढोगीहरूको ढोगी ग्रन्थ जलाउन मन लाग्छ। कवि मञ्जुश्री गिरीले 15 नम्बरको मुक्तक फेरि दोहोऱ्याएर सुन्न चाहनुभयो। कुनै पनि मित्रलाई जसले मलाई लाइभमा सुनिरहनु भएको छ, कुनै मुक्तक यहाँलाई कदाचित साह्रै मन पर्यो र दोहोऱ्याएर सुन्ने इच्छा भयो भने मलाई त्यो क्रमशः टिपाउन सक्नुहुन्छ। समय रह्यो भने कार्यक्रमको अन्त्यमा म ती मुक्तकहरू दोहोऱ्याउन चाहनेछु। दानबहादुर ऐडीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, श्याम कार्कीलाई पनि स्वागत गरेँ। देव थापा धन्यवाद, मैले पनि तपाईँलाई आज भेटेँ। अब म आजको क्रम सङ्ख्या 17 को मुक्तक राख्न चाहन्छु। आजको क्रम सङ्ख्या 17 को मुक्तक। चन्द्रबहादुर पाल धन्यवाद। पुतली हुन्छन् आफ्नै वरिपरि धेरै घुन हुन्छन्, बुद्धि विवेकमा पिप र बयलिएका खुन हुन्छन्। पुतली हुन्छन् आफ्नै वरिपरि धेरै घुन हुन्छन्, बुद्धि विवेकमा पिप र बयलिएका खुन हुन्छन्। रातभरि पानीमा फाल्छन् भए जति पत्थरहरू, रातभरि पानीमा फाल्छन् भए जति पत्थरहरू, उज्यालो भएपछि देख्छन् ती हिरा सुन हुन्छन्, उज्यालो भएपछि देख्छन् ती हिरा सुन हुन्छन्। चन्द्रबहादुर पालले 16 नम्बर दोहोऱ्याएर सुन्न मन गर्नुभएको छ, मैले त्यसलाई नोट गरेँ। मसँग अब बाँकी छन् 9वटा मुक्तकहरू। अब म छु क्रम सङ्ख्या 18 को मुक्तकमा। 18 को मुक्तक राख्न चाहन्छु। सामाजिक मुक्तक हो। हरेक कुरामा जाल गर्छन् यी झेल गर्छन्, हरेक कुरामा जाल गर्छन् यी झेल गर्छन्, फेललाई पास, पासलाई भने फेल गर्छन्। हरेक कुरामा जाल गर्छन् यी झेल गर्छन्, फेललाई पास, पासलाई भने फेल गर्छन्। शम्भु के हुन्छ परिणति उनीहरूको जो, शम्भु के हुन्छ परिणति उनीहरूको जो सुतेका बाघलाई जिस्क्याउने खेल गर्छन्, जो सुतेका बाघलाई जिस्क्याउने खेल गर्छन्। मित्र अनुराज तिवारीले भन्नुभयो इजरायलमा दिदीबहिनी र मलेसियामा दाजुभाइ भेटिन्छन्। धन्यवाद तिवारीजी। इन्दिरा काफले आज राम्रो सुन्न सकिनँ भन्नुभयो, के भयो कुनी? म जान्न चाहन्छु के अरू साथीहरूले मलाई स्पष्टसँग र प्रष्ट सुन्न सक्नुभएको छ वा इन्दिरा काफ्लेजीले मात्र मलाई राम्ररी सुन्न नसक्नु भएको हो? म जान्न चाहन्छु यहाँहरूको प्रतिक्रिया, के यहाँहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? धन्यवाद देव थापा, मन पराइदिनु भयो। म जान्न चाहन्छु यहाँहरूबाट के यहाँहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? म यहाँहरूको प्रतिक्रिया पर्खिरहेको छु, कमेन्ट पर्खिरहेको छु। के यहाँहरूले मलाई अहिले स्पष्टसँग सुन्न सकिरहनु भएको छ? धुनीराज लामिछानेले भन्नुभयो पासलाई पनि फेल हो है सर, गुड। राजनजीलाई आज सिर्जना मार्फत भेटियो, खुब खुसी लाग्यो भन्नुभयो। मनपूर्ण सत्यले या क्लियर भन्नुभयो। ल म थाहा पाएँ, स्पष्टसँग सुन्न सकिएको रहेछ। इन्दिरा काफ्लेजीको सुनाइमा के समस्या छ? म आजको क्रम सङ्ख्या 19 को मुक्तक राख्न चाहन्छु। रुद्रप्रसाद अधिकारीलाई पनि कार्यक्रममा स्वागत छ। मञ्जुश्री धन्यवाद, धन्यवाद। मिना श्रेष्ठ सुनेको छ भन्नुभयो। रजनी शर्मा सुनेको छ भन्नुभयो। राम्रो सुन्दैछु भन्नुभयो। ठिक छ, ठिक छ, म बाँकी मुक्त प्रस्तुत गर्छु। 19 नम्बरको मुक्तको आकाश रोला कि नरोला यी सबै ताराहरू झरे भने के होला, सबै पन्छीहरू सिकारीका जालमा परे भने। आकाश रोला कि नरोला यी सबै ताराहरू झरे भने के होला, सबै पन्छीहरू सिकारीका जालमा परे भने। ओ प्रिय बिमा गरिदेऊ मेरा यी शाब्दिक फुलहरूको, ओ प्रिय बिमा गरिदेऊ मेरा यी शाब्दिक फुलहरूको, राहत हुनेछ तिम्रो हृदयको स्पर्श नपाई ती मरे भने, राहत हुनेछ तिम्रो हृदयको स्पर्श नपाई ती मरे भने। स्क्रिनमा केदार नेउपानेलाई पनि देखेँ, स्वागत गरेँ। शङ्कर गेवाली पोखराका मुक्तकार निकै ढिला हुनुभयो, तथापि तपाईँलाई स्वागत छ। प्युठानदेखि रोचक सुवेदी यहाँलाई पनि स्वागत गरेँ। दाङदेखि सायद काठमाडौँदेखि जिता नेउपानेलाई पनि स्वागत गरेँ। विष्णुप्रसाद पराजुली पोखरामा मैले राम्रो सुनेको छु भन्नुभयो, सुन्दैछु, ठिक छ, धन्यवाद। अब म क्रम सङ्ख्या 20 को मुक्तक राख्छु। आज 5, 10, 15, 20 र 25 मा सुकुमार मुक्तकहरूको क्रम रहेको छ। अर्पणा पोखरेललाई पनि कार्यक्रममा स्वागत गरेँ। अब म आजको क्रम सङ्ख्या 20 को मुक्तक राख्छु। सुकुमार मुक्तक हो, अझै लेखेको यो मुक्तक प्रस्तुत गर्छु। यो मुक्तक प्रस्तुत गर्छु क्रम सङ्ख्या 20 को। कसैलाई हराउनु छ त एक दुईपल्ट दाउ दिन सकिन्छ, कसैलाई हराउनु छ त एक दुईपल्ट दाउ दिन सकिन्छ, प्रेमले सुमसुम्याउने कोही होस् घाउ दिन सकिन्छ। कसैलाई हराउनु छ त एक दुईपल्ट दाउ दिन सकिन्छ, प्रेमले सुमसुम्याउने कोही होस् घाउ दिन सकिन्छ। गायकले राम्रो गाओस्, नायक पनि नायक जस्तै होस्, भाव दिन योग्य होस् कोही अनि मात्र भाव दिन सकिन्छ, भाव दिन योग्य होस् कोही अनि मात्र भाव दिन सकिन्छ। एबी भट्टराईले हाम्रा पनि वाचन हुनेछन् कि भन्नुभयो। यो मेरो मासिक नियमित मुक्तक लाइभको श्रृङ्खला भनेको नितान्त मेरा आफ्ना निजी मुक्तकहरू मात्र वाचन गर्दै आएको श्रृङ्खला भएको हुनाले म यो मासिक मुक्तक लाइभमा कसैका पनि मुक्तकहरू वाचन गर्दिनँ, मेरै मात्र मुक्तकहरू प्रस्तुत गर्छु। सुनिदिनु भयो, धन्यवाद। अशोक नेउपाने मित्रलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। अब मसँग बाँकी छन् केवल 5वटा मुक्तकहरू, क्रम सङ्ख्या 21 को मुक्तक, 22 को मुक्तक र अनि अन्त्यमा यहाँलाई मन परेका मुक्तकहरू म दोहोऱ्याउने छु, क्रम सङ्ख्या याद गर्नुहोला। अब आजको 21 नम्बरको मुक्तक। बाँच्दा रङ्ग र सुगन्ध झरेपछि फुलहरू कुहिएका हुन्छन्, बाँच्दा रङ्ग र सुगन्ध झरेपछि फुलहरू कुहिएका हुन्छन्, भिज्दैनन् भगवान भलै मन्दिरका छाना चुहिएका हुन्छन्।
घोच्ने र नझुक्ने पाउँछु म संसारभरि नै काँडाको जात। घोच्ने र नझुक्ने पाउँछु म संसारभरि नै काँडाको जात। जब फुलहरू हेर्छु संसारभरिका सबै सबै नुहिएका हुन्छन्। जब फुलहरू हेर्छु संसारभरिका सबै सबै नुहिएका हुन्छन्। मित्र चन्द्र लामालाई पनि कार्यक्रममा स्वागत गरेँ, नमस्कार गरेँ। भाउ पनि दिनुपर्ने है भन्नुभयो मिनाजीले। भाउ खोज्ने मान्छेहरू धेरै भेटिन्छन्। सरोज भट्टराई म्यामलाई पनि कार्यक्रममा स्वागत गरेँ। सुकुमार फेरि सुनौ भन्नुभयो मञ्जुश्रीले। सुकुमार त मसँग 5वटा छन्, कुन चाहिँ सुकुमार हो? नम्बर टिपाइदिनु भयो भने म सुनाउने प्रयास गर्नेछु। दिदीले भन्नुभयो सुनेको मात्र हो र मेरो प्यारो भाइलाई टलक्क देखेको छु भन्नुभयो, धन्यवाद। तारा पल्लवीलाई पनि म कार्यक्रममा स्वागत गरेँ। मसँग अब बाँकी छन् केवल 4वटा मुक्तक। मेरो छोरा पिताजीले कति बेला मोबाइल फिर्ता गर्नुहुन्छ भनेर कुरेर बसेको छ, उसको मोबाइल प्रयोग गरिरहेको छु। अब 4वटा मुक्तकहरू छन्। क्रम सङ्ख्या 22 को मुक्तक राख्न चाहन्छु। तिमीलाई रङ्गाउँदा म स्वयं रङ्गिएको मान्छे हुँ। तिमीलाई रङ्गाउँदा म स्वयं रङ्गिएको मान्छे हुँ। छिनाल्यौ विश्वासको डोरी र जङ्गिएको मान्छे हुँ। म त सिधा नै थिएँ तिमीले दायाँ बायाँ नहेरुन्जेल। म त सिधा नै थिएँ तिमीले दायाँ बायाँ नहेरुन्जेल। तिमी बाङ्गिन थालेपछि म पनि बङ्गिएको मान्छे हुँ। तिमी बाङ्गिन थालेपछि म पनि बङ्गिएको मान्छे हुँ। मैले आफ्नै स्वभावको बारेमा एउटा मुक्तक राखेँ। दिल्ली प्रसाद छतकुलीले 7 10 19 21, 7 10 19 21 फेरि सुन्न मन गर्नुभएको छ। 7 10 19 21, 7 10 19 21 म हेर्छु कहाँ कहाँ छन् ती मुक्तकहरू। 7 10 19 21, 10 10 यता रहेछ। ठिक छ। दिल्ली प्रसाद छतकुलीको मागलाई मैले पुरा गर्नेछु। ममता श्रेष्ठलाई धन्यवाद। एबी भट्टराईले 21 मन पऱ्यो भन्नुभयो। सञ्जय कुमार यादवलाई पनि कार्यक्रममा स्वागत छ। मञ्जुश्री अरे वाह भन्नुभयो। म क्रम सङ्ख्या कतिको मुक्तकमा थिएँ आफैले बिर्सेँ। 22 पनि मैले सुनाएँ। 23, 24 र 25 तीनवटा मुक्तकहरू मात्र बाँकी छन् मसँग। मिना श्रेष्ठले 22 भन्नुभएको छ, मन परेको होला सायद। क्रम सङ्ख्या 23 को मुक्तक राख्छु आजको। मलाई पनि मन परेको मुक्तक हो। बोल्न मन लागेको कति कुरा बोल्न सकिँदो रहेनछ। बोल्न मन लागेको कति कुरा बोल्न सकिँदो रहेनछ। गाँठो परेका कैयन सुर्केनीहरू खोल्न सकिँदो रहेनछ। बोल्न मन लागेका कति कुरा बोल्न सकिँदो रहेनछ। गाँठो परेका कैयन सुर्केनीहरू खोल्न सकिँदो रहेनछ। प्रेमपत्र लेख्नेले चाहे सयौं प्रापकलाई लेखेको होस्। प्रेमपत्र लेख्नेले चाहे सयौं प्रापकलाई लेखेको होस्, तरै पनि उसका प्रेमपत्रहरू पोल्न सकिँदो रहेनछ। तरै पनि उसका प्रेमपत्रहरू पोल्न सकिँदो रहेनछ। मञ्जुश्रीले 21 फेरि सुनौ भन्नुभएको छ। सायद अरू साथीहरूले पनि 21 फेरि सुन्ने मन गर्नुभएको छ। म 21 पुनः यहाँहरूको लागि राख्नेछु। 22 पनि पुनः सुन्ने भन्नुभयो मिनाजीले। मैले 22 पनि सुनाउनु पर्ने भयो मिनाजीको लागि। मिनाजी जरुर 22 पनि सुनाउँछु। अब मसँग मात्र दुईवटा मुक्तकहरू छन्, 24 र 25 नम्बरका, म ती राख्छु। ममता श्रेष्ठ मन छोयो भन्नुभयो, धन्यवाद। उत्तम राणा मगरलाई पनि कार्यक्रममा स्वागत छ। मैले स्क्रिनमा कुनै मित्रहरूका, कुनै शुभेच्छुकहरूका, कुनै अग्रजहरूका, कुनै मुक्तक प्रेमीहरूका नामहरू पढ्न छुटाएको भए क्षमा चाहन्छु। यहाँहरूलाई मैले यथोचित अभिवादन गरेँ, नमस्कार गरेँ। क्रम सङ्ख्या 24 को मुक्तक आजको। सुन वा नसुन मलाई, म त तिमीलाई सुनिरहेको छु। सुन वा नसुन मलाई, म त तिमीलाई सुनिरहेको छु। सक्दो घटाएको छु अभिमान, अहोभाव गुनिरहेको छु। सुन वा नसुन मलाई, म त तिमीलाई सुनिरहेको छु। सक्दो घटाएको छु अभिमान, अहोभाव गुनिरहेको छु। आफू तराई झरेपछि उधारेर गयो मायाको स्वेटर। आफू तराई झरेपछि उधारेर गयो मायाको स्वेटर। सन्ध्या जाडो नआउँदै तिम्रो लागि त्यो बुनिरहेको छु। सन्ध्या जाडो नआउँदै तिम्रो लागि त्यो बुनिरहेको छु। मिना श्रेष्ठले भन्नुभयो 23ले मन छोयो, फेरि सुनाऊ भन्नुभएको छ, जरुर सुनाउनेछु। क्रम सङ्ख्या 24 को मुक्त पनि गरी सुनाएँ। सानो शर्मा, उपन्यासकार सानो शर्मा अस्ट्रेलियादेखि यहाँलाई पनि कार्यक्रममा स्वागत गरेँ। मुना राणा तपाईँलाई पनि नमस्कार गरेँ, कार्यक्रममा स्वागत गरेँ। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 20औं श्रृङ्खलामा छु वा थिएँ भन्ने बेला भइसक्यो। मैले आजका लागि निर्धारित 25 मध्ये 24वटा मुक्तकहरू सुनाइसकेको छु र अनुरोध मुक्तकहरू यहाँलाई मन परेका अनुरोध मुक्तकहरू मैले सुनाउन बाँकी छ।
निरज धिताललाई पनि कार्यक्रममा स्वागत गरेँ। मसँग अन्तिम मुक्तक छ, आजको अन्तिम मुक्तक क्रमसङ्ख्या 25 को। त्यसपछि यहाँले दोहोऱ्याएर सुन्न चाहनुभएका मुक्तकहरू मात्र म सुनाउने छु। सुकुमार मुक्तक हो, आजको अन्तिम मुक्तक सुनाउँछु, त्यसपछि यहाँले दोहोऱ्याएर सुन्न चाहनुभएका मुक्तकहरू मात्र म सुनाउने छु। क्रमसङ्ख्या 25 को मुक्तक आध्यात्मिक मुक्तक हो, चैतन्यको मुक्तक हो, दार्शनिक मुक्तक हो। अरूको देखेर जल्छौँ र शान्त मन पोलिरहन्छौँ। अरूको देखेर जल्छौँ र शान्त मन पोलिरहन्छौँ, अरूलाई सुन्दै सुन्दैनौँ हामी आफै बोलिरहन्छौँ। अरूको देखेर जल्छौँ र शान्त मन पोलिरहन्छौँ, अरूलाई सुन्दै सुन्दैनौँ हामी आफै आफै बोलिरहन्छौँ। वास्तवमा आँखा बन्द र चेतनद्वार खोल्न पर्ने हो। वास्तवमा आँखा बन्द र चेतनद्वार खोल्न पर्ने हो। शम्भु हामी चेतनद्वार बन्द आँखा खोलिरहन्छौँ। शम्भु हामी चेतनद्वार बन्द आँखा खोलिरहन्छौँ। 24 नम्बरको फेरि सुन्न मन गर्नुभएको छ यहाँहरूले। मैले यसरी नियमित रूपमा एक सरो आजका 25वटै मुक्तकहरू यहाँहरूको लागि राखेँ। त्यसमध्ये यहाँहरूलाई विशेष मन परेका केही मुक्तकहरू छन्। म क्रमशः ती मुक्तकहरू यहाँहरूलाई सुनाउँछु। कतिपय साथीहरूलाई निद्रा पनि लागिसकेको होला, 9:25 भयो। मैले जहिले पनि 40 देखि 45 मिनटमा यी मुक्तकहरू प्रस्तुत गरिसक्ने प्रयास गर्छु। आज प्रविधिमा भएको गडबडीले मैले 5-7 मिनट ढिला मात्र सुरु गर्न सकेँ। मञ्जुश्रीले सबै उत्कृष्ट अब्बल मुक्तकहरू भन्नुभयो, धन्यवाद। वास्तवमा यो लेखाइले वा साहित्यले हाम्रा मनभित्रका कुण्ठित भावनाहरूलाई छुने हो, आनन्दित हुने हो, कसैको हृदयलाई र मस्तिष्कलाई छुने वा हल्लाउने प्रयत्न हो। मैले कति यहाँहरूको हृदयलाई छुन सकेँ, कति यहाँहरूका मस्तिष्कलाई हल्लाउन सकेँ, त्यो मूल्याङ्कन यहाँहरूले नै गर्नुहुनेछ। 25 सुरुवात र हाम्रो उत्कृष्ट भन्नुभयो टुनीराज सरले। दिल्ली प्रसाद सतकुलीले 25 फेरि सुन्न चाहनुभएको छ। अनि पत्नी निता सिलवालले बाबा वन्स मोर भनेकी छिन्। गोम विक्रम पाल्पादेखि, गोमजी तपाईँ आफै पनि राम्रा मुक्तक लेख्नुहुन्छ, तर तपाईँले मेरो आजका धेरै मुक्तकहरू छुटाउनु भयो। अब यतिखेर म छु अनुरोध मुक्तकहरू सुनाउने क्रममा। आजको क्रम सङ्ख्या 3 को मुक्तक कसैले दोहोऱ्याएर सुन्न चाहनुभएको थियो। मिना श्रेष्ठले एक कस्तो थियो सुन्न चाहनु सुनौ भन्नुभयो। नियमित श्रोता तपाईँलाई हार्न सकिनँ, म तपाईँको लागि मिनाजीको लागि क्रमशः एकको मुक्तक दोहोऱ्याउन चाहन्छु। सिकाउँछ हरबार गुरुवत भुल हुन मन्जुर छु, सिकाउँछ हरबार गुरुवत भुल हुन मन्जुर छु, ओइलिए वा समय झरेनी फुल हुन मन्जुर छु, रोजेको छु साक्षी भाव र आत्मस्वीकृतिको जीवन, पार हौ तिमी मेरो छाती टेकेर पुल हुन मन्जुर छु, पार हौ तिमी मेरो छाती टेकेर पुल हुन मन्जुर छु। गोम विक्रमजीलाई पनि नमस्कार गरेँ। धनराज विष्ट ढिला आउनुभयो तथापि नमस्कार गरेँ। अब म क्रमसङ्ख्या 3 को मुक्तक दोहोऱ्याउन चाहन्छु। कसैले दोहोऱ्याएर सुन्न मन गर्नुभएको थियो। असम्भव छ सारा फुलहरू टिपेर मालामा उन्ने प्रयत्न, असम्भव छ सारा फुलहरू टिपेर मालामा उन्ने प्रयत्न, लाग्छ मान्छेहरू गर्दैछन् आफ्नै जयकार सुन्ने प्रयत्न। भो मोक्ष पनि चाहिँदैन मलाई यदि स्वतन्त्रता छैन भने, भो मोक्ष पनि चाहिँदैन मलाई यदि स्वतन्त्रता छैन भने। मूर्खता लाग्छ कसैले कसैलाई पिञ्जरामा थुन्ने प्रयत्न, मूर्खता लाग्छ कसैले कसैलाई पिञ्जरामा थुन्ने प्रयत्न। धन्यवाद धनराज विष्ट भाइ। मैले क्रमसङ्ख्या 3 को मुक्तक पनि दोहोऱ्याएँ, कसैले क्रमसङ्ख्या 4 को मुक्तक पनि दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, त्यो पनि दोहोऱ्याउँछु। हो आस्था छ अनि म धर्मको कुरा गर्छु, हो आस्था छ अनि म धर्मको कुरा गर्छु, अझै पनि ऐँचो पैँचो र कर्मको कुरा गर्छु। संसारमा भाग्य छँदै छैन भन्ने मान्दिनँ म, संसारमा भाग्य छँदै छैन भन्ने मान्दिनँ म। भाग्यको गजुर उठाउन कर्मको कुरा गर्छु, भाग्यको गजुर उठाउन कर्मको कुरा गर्छु। दिल्ली प्रसाद छतकुलीका क्रमसङ्ख्या 7, 10, 19 र 21 को मुक्तक म जरुर सुनाउनेछु। अब क्रमसङ्ख्या 7 को मुक्तक पनि छतकुली भाइको लागि सुनाउँछु। आशाका टुक्कीहरू दिनदिनै धिप धिप गरिरहने देश देखेर, आशाका टुक्कीहरू दिनदिनै धिप धिप गरिरहने देश देखेर, कहिले रासोन्मुख भाषा कहिले हदै भड्किला भेष देखेर, खुबै सोचेथे होलान् आत्महत्या गर्नेहरूले मर्नु अगाडि, खुबै सोचेथे होलान् आत्महत्या गर्नेहरूले मर्नु अगाडि, बौलाउनुभन्दा यस संसारमा खुसी साथ मर्नु बेस देखेर, बौलाउनुभन्दा यस संसारमा खुसी साथ मर्नु बेस देखेर।
चन्द्र लामाजीले 25 नम्बरको फेरि सुन्न चाहनुभएको छ। छोरी अजमिला पनि मैले कार्यक्रममा स्वागत गरेँ। अब कसैले क्रम सङ्ख्या 8 को मुक्तक फेरि सुन्न इच्छा गर्नुभएको थियो, त्यो पनि दोहोऱ्याउनु पर्ने भयो। न्यानोपनको न्यूनता आधिक्य भने जाडाको छ, न्यानोपनको न्यूनता आधिक्य भने जाडाको छ, आफ्नै आत्मासँगको सम्बन्ध पनि टाढाको छ। लेख्न त मन लाग्छ सभ्य र शालीन साहित्य, देख्छु बजारमा हङ्गामा नक्कल र छाडाको छ, देख्छु बजारमा हङ्गामा नक्कल र छाडाको छ। यसरी मैले क्रम सङ्ख्या 8 को मुक्तक पनि यहाँहरूको लागि राखेँ। मैले बिर्सेछु, क्रम सङ्ख्या 5 को मुक्तक सुकुमार मुक्तक हो, त्यो पनि दोहोऱ्याएर सुन्न मन गर्नुभएको थियो, त्यो पनि दोहोऱ्याउँछु यहाँहरूको लागि। जिन्दगीको सागरमा हामी सबै हेलिएका छौँ, जिन्दगीको सागरमा हामी सबै हेलिएका छौँ, कसले खेलिरहेछ थाहा छैन तर खेलिएका छौँ। निस्कन त खोज्छौँ एकपछि अर्को समस्याबाट, निस्कन त खोज्छौँ एकपछि अर्को समस्याबाट, तर के हुन्छ हुन्छ झन्झन बढी जेलिएका छौँ, तर के हुन्छ हुन्छ झन्झन बढी जेलिएका छौँ। लिली मोक्तानलाई पनि कार्यक्रममा स्वागत गरेँ। कसैले 10 नम्बर पनि सुन्न चाहनुभएको थियो, मैले 8 नम्बर त दोहोऱ्याइसकेँ, 10 नम्बर पनि दोहोऱ्याउँछु। आजैको सुकुमार मुक्तक हो। ठुलो हुन सिकाइयो सायदै सिकाइयो सानो हुन, ठुलो हुन सिकाइयो सायदै सिकाइयो सानो हुन, मौरी हुन सिकाइएन सिकाइयो सबैको रानो हुन, शम्भु सके त पढ्न लायक किताब हुने हो मरेपछि, शम्भु सके त पढ्न लायक किताब हुने हो मरेपछि। सपना किन नदेखौँ म कुनै अमर ग्रन्थको पानो हुन, सपना किन नदेखौँ म कुनै अमर ग्रन्थको पानो हुन। मैले क्रम सङ्ख्या 10 को मुक्तक पनि यहाँहरूको लागि राखेँ, क्रम सङ्ख्या 8 को मुक्तक पनि यहाँहरूको लागि राखेँ, अनि क्रम सङ्ख्या 11 को मुक्तक सुन्न चाहनुभएको थियो कोही साथीहरूले, म क्रम सङ्ख्या 11 को मुक्तक पनि यहाँहरूको लागि सुनाउँछु। कुनै अनुहारमा घाम कुनै गहमा पानी परेको छ, प्रेमिल मुक्तक हो। कुनै अनुहारमा घाम कुनै गहमा पानी परेको छ, कसैलाई बगर जिन्दगी कसैलाई खानी परेको छ। हुनसक्छ तिम्रो जीवनमा म जस्ताहरू आइरहन्छन्, हुनसक्छ तिम्रो जीवनमा म जस्ताहरू आइरहन्छन्। प्रेम हुँ र त तिमीलाई सम्झने बानी परेको छ, प्रेम हुँ र त तिमीलाई सम्झने बानी परेको छ। दिदी गङ्गा खड्का कप्पनदेखि यहाँलाई पनि कार्यक्रममा स्वागत गरेँ दिज्यू। नारायण कार्की धन्यवाद, मन पराइदिनु भयो। गोम विक्रमजीलाई पनि पुनः धन्यवाद भने। अर्को कोही मित्रले त्यसपछि क्रम सङ्ख्या 16 को मुक्तक दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, जीजी विशाखको मुक्तक हो, त्यो सुनाउन चाहन्छु। आशाको खरानी भित्रबाट फेरि पलाउन मन लाग्छ, आशाको खरानी भित्रबाट फेरि पलाउन मन लाग्छ, भ्रष्टहरूका प्रत्येक महल खोजेर ढलाउन मन लाग्छ। प्रज्ञा ढोँगीहरूले युगौँ युग निन्दा गरे प्रेम प्रणयको, जल्छ भने ढोँगीहरूको ढोँगी ग्रन्थ जलाउन मन लाग्छ, जल्छ भने ढोँगीहरूको ढोँगी ग्रन्थ जलाउन मन लाग्छ। मैले क्रम सङ्ख्या 16 को यो मुक्तक पनि यहाँहरूको लागि राखेँ। अब अनुरोध आएको छ क्रम सङ्ख्या 19 को मुक्तक सुनाउनु पर्ने, अनि सङ्कल्प दीक्षितले पनि मन पराउनु भयो, धन्यवाद। अर्को मुक्तक सुनाउँछु क्रम सङ्ख्या 19 को। आकाश रोला कि नरोला यी सबै ताराहरू झरे भने, आकाश रोला कि नरोला यी सबै ताराहरू झरे भने, के होला सबै पन्छीहरू सिकारीका जालमा परे भने। ओ प्रिय बिमा गरिदेऊ मेरा यी शाब्दिक फुलहरूको, ओ प्रिय बिमा गरिदेऊ मेरा यी शाब्दिक फुलहरूको, राहत हुनेछ तिम्रो हृदयको स्पर्श नपाए ती मरे भने, राहत हुनेछ तिम्रो हृदयको स्पर्श नपाए ती मरे भने। मैले यो प्रेमिल मुक्तक पनि यहाँहरूको लागि राखेँ। क्रम सङ्ख्या 19 को अर्को मुक्तक राख्छु। क्रम सङ्ख्या 21 को मुक्तक पनि दोहोऱ्याएर सुन्न अनुरोध भएको थियो, त्यो मुक्तक सुनाउँछु। बाँच्दा रङ्ग र सुगन्ध झरेपछि फुलहरू कुहिएका हुन्छन्, बाँच्दा रङ्ग र सुगन्ध झरेपछि फुलहरू कुहिएका हुन्छन्, भिज्दैनन् भगवान भलै मन्दिरका छाना चुहिएका हुन्छन्। बाँच्दा रङ्ग र सुगन्ध झरेपछि फुलहरू कुहिएका हुन्छन्, भिज्दैनन् भगवान भलै मन्दिरका छाना चुहिएका हुन्छन्। घोच्ने र नझुक्ने पाउँछु म संसारभरि नै काँडाको जात, जब फुलहरू हेर्छु संसारभरिका सबै सबै नुहिएका हुन्छन्, जब फुलहरू हेर्छु संसारभरिका सबै सबै नुहिएका हुन्छन्। मित्र आनन्द कोइरालालाई कार्यक्रमको अत्यन्त ढिला अन्तिम क्षणमा भए पनि मैले कार्यक्रममा स्वागत गरेँ। अब मसँग छन् दोहोऱ्याउनु पर्ने तीनवटा मुक्तकहरू। म ती तीनवटा मुक्तक दोहोऱ्याउँछु, 22, 23 र 24 को, अनि आजको कार्यक्रमबाट भेट मार्छु। मलाई नेपालभित्र र नेपाल बाहिरबाट यो मेरो 20औं मुक्तक लाइभमा सुनिरहनुभएका, हेरिरहनुभएका सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको अनुरोध मुक्तकको पनि ए गोम विक्रमजीले भन्नुभएको छ, हजुरको स्मरणमा भएको एउटा अन्य मुक्तक सुन्नु न भन्नुभयो। म अन्य मुक्तक जरुर सुनाउनेछु। मेरो स्मरणमा धेरै मुक्तकहरू छन् गोम विक्रमजी, मलाई सबैभन्दा मनपर्ने मुक्तक तपाईँलाई आज म सुनाउनेछु। तिमीलाई रङ्गाउँदा, यो चाहिँ क्रम सङ्ख्या 22 को अनुरोध मुक्तक हो। तिमीलाई रङ्गाउँदा म स्वयं रङ्गिएको मान्छे हुँ, छिनाल्यौ विश्वासको डोरी र जङ्गिएको मान्छे हुँ। म त सिधा नै थिएँ, तिमीले दायाँ बायाँ नहेरुन्जेल। म त सिधा नै थिएँ, तिमीले दायाँ बायाँ नहेरुन्जेल। तिमी बाङ्गिन थालेपछि म पनि बङ्गिएको हुँ, तिमी बाङ्गिन थालेपछि म पनि बङ्गिएको मान्छे हुँ। अब 23 र 24 को दोहोऱ्याउनु पर्नेछ। बोल्न मन लागेको कति कुरा बोल्न सकिँदो रहेनछ। क्रम सङ्ख्या 23 को मुक्तक हो। बोल्न मन लागेको कति कुरा बोल्न सकिँदो रहेनछ, गाँठो परेका कैयन सुर्केनीहरू खोल्न सकिँदो रहेनछ। प्रेमपत्र लेख्नेले चाहे सयौं प्रापकलाई लेखेको होस्, प्रेमपत्र लेख्नेले चाहे सयौं प्रापकलाई लेखेको होस्, तरै पनि उसका प्रेमपत्रहरू पोल्न सकिँदो रहेनछ, तरै पनि उसका प्रेमपत्रहरू पोल्न सकिँदो रहेनछ। मिनाजीले सबैभन्दा बेस्ट भन्नुभयो। म कार्यक्रमको अन्तिममा मैले लेखेका 4700 भन्दा बढी मुक्तकहरूमध्ये मलाई मन परेको एउटा मुक्तक छ, सबैभन्दा सर्वप्रिय मेरो मुक्तक, त्यो मुक्तक सुनाउनेछु गोम विक्रमजीको लागि। सुन्न त अरू मित्रहरूले पनि सुन्नुहोला। क्रम सङ्ख्या 24 को मुक्तक सुन वा नसुन मलाई, आजको अन्तिम अनुरोध मुक्तक हो। सुन वा नसुन मलाई, म त तिमीलाई सुनिरहेको छु। सुन वा नसुन मलाई, म त तिमीलाई सुनिरहेको छु। सक्दो घटाएको छु अभिमान, अहोभाव गुनिरहेको छु। आफू तराई झरेपछि उधारेर गयो मायाको स्वेटर, आफू तराई झरेपछि उधारेर गयो मायाको स्वेटर। सन्ध्या जाडो नआउँदै तिम्रो लागि त्यो बुनिरहेको छु, सन्ध्या जाडो नआउँदै तिम्रो लागि त्यो बुनिरहेको छु। मैले यसरी आजका निर्धारित 25 मुक्तकहरू एकसरो सुनाएँ, त्यसपछि यहाँका अनुरोध मुक्तकहरू पनि सुनाएँ। अनि गोम विक्रमजी जो आफै मुक्तकार हुनुहुन्छ पाल्पाका, हाम्रो मुक्तक सागरका क्षेत्रीय संयोजक पनि हुनुहुन्छ मुक्तक सागर पत्रिकाका, गोम विक्रमजीलाई सम्भवतः मैले आज पहिलोचोटि यस लाइभमा पाएको छु। गोम विक्रमजीको लागि म एउटा मेरो सर्वप्रिय मुक्तक सुनाउँछु। आज मैले टोपी पनि लगाएको छु, प्रासङ्गिक पनि छ। केही चाहिन्न दिदी, मात्र एउटा टोपी दिनु। केही चाहिन्न दिदी, मात्र एउटा टोपी दिनु, मेरो लासलाई उनको तस्बिरले छोपिदिनु। केही चाहिन्न दिदी, मात्र एउटा टोपी दिनु, मेरो लासलाई उनको तस्बिरले छोपिदिनु। असाध्यै मन पर्थ्यो उनलाई बाग बगैँचा, असाध्यै मन पर्थ्यो उनलाई बाग बगैँचा, मेरो चिहानमाथि गुलाबको बोट रोपिदिनु, मेरो चिहानमाथि गुलाबको बोट रोपिदिनु। यसरी मैले आज 25वटा मुक्तकहरू सुनाएँ। गोम विक्रमजीको अनुरोधमा एउटा विशेष मुक्तक पनि सुनाएँ, बोनस मुक्तक। 26वटा मुक्तक प्रस्तुत गरेँ। यहाँहरूको प्रेरणाले, कमेन्टले, सुझावले म अझै राम्रा मुक्तक लेख्ने प्रयास गर्नेछु। मेरो मुक्तक लेखनको यात्रा, मेरो सिकाइ जारी छ। यहाँहरूसँग सबै कुरा अनुकूल रह्यो भने फागुन महिनाको 27 गतेतिर हाम्रो 21औं मुक्तक लाइभमा भेट हुनेछ। सदा चाहिँ मलाई आफ्नो यो रातिको समयमा निद्रा मायामा र मलाई सुनिरहनुहुने, हेरिरहनुहुने नेपालभित्र र नेपाल बाहिरका मेरा सबै आत्मज, अग्रज, सहकर्मी, शुभेच्छुकहरूलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। यो समयको लागि आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै आजको 20औं मुक्तक लाइभबाट यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।